नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले केही प्रमुख भौगोलिक उपनामहरू लिएर आएका छौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा आयोग सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो let's learn PSC Facebook पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। साथै हामीलाई केही सल्लाह सुझाव भए कमेन्ट पनि गर्न सक्नुहुनेछ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। केही प्रमुख भौगोलिक उपनामहरू। एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ भने केकको देश भनेर स्कटल्यान्डलाई चिनिन्छ। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ भने मन्दिरको सहरलाई काठमाडौँ सहरलाई चिनिन्छ। युरोपको कारखाना बेल्जियमलाई चिनिन्छ भने चुरे उदाएको देश भनेर जापानलाई चिनिन्छ। पेपर टाइगर भनेर भारतलाई चिनिन्छ भने ल्यान्ड अफ गोल्डन फाइबर भनेर पाकिस्तानलाई चिनिन्छ। बजारको सहर कायरोलाई चिनिन्छ भने जोगीको राज्य भनेर कोरियालाई चिनिन्छ। भूकम्पको देश भनेर जापानलाई चिनिन्छ भने लामखुट्टे नपाइने देश फ्रान्स हो। बिग्रिएको सहर भनेर लासालाई चिनिन्छ। भाग्यमानी देश भनेर अस्ट्रेलियालाई चिनिन्छ भने नहरहरूको भूमि भनेर नेदरल्यान्डलाई चिनिन्छ। अफ्रिकाको मुटु भनेर मलावीलाई चिनिन्छ भने चट्टानको देश भनेर भुटानलाई चिनिन्छ। बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ। कंगारूको भूमि अस्ट्रेलिया, हिराको टापु बहराइन र दरबारहरूको सहर भनेर कोलकातालाई चिनिन्छ। इतिहासको बत्ती उपनामले चिनिने देश युनान हो भने अमर शहीदहरूको देश भनेर रोमलाई चिनिन्छ। सेतो हात्तीको देश थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीहरूको देश भनेर लाओसलाई चिनिन्छ। नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ भने जनसङ्ख्या बढी भएको सहर टोकियो हो। प्रदूषित सहर मेक्सिको सिटीलाई चिनिन्छ भने राष्ट्रिय गान नभएको देश स्विजरल्यान्ड हो। टेलिफोन गर्दा पैसा नलाग्ने देश कुवेत हो भने युरोपको खेल मैदान भनेर स्विजरल्यान्डलाई चिनिन्छ। विभिन्न देशका भौगोलिक उपनाम सम्बन्धी आजको सामग्री तपाईहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।